नमस्कार, म कलाकार रिस्ता बस्नेत। यहाँहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। यस्तै खालको नयाँ नयाँ भिडियोहरूको लागि च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला।
अब सन्ध्या चाहिँ अलि माथि पुग्थ्यो होला, केही गर्न सक्थ्यो, अनि तर स्वाहा भयो सबै।
कति राम्रो फुकेको गाला यहाँनिर बाबु यो ज्यानलाई सम्हाल भनेर भनेको थिएँ।
झर्ने छैन हाम्रो माया। अनि के भयो भने अब त्यहाँ लिस्टमा गीतहरू हुन्छ होइन, त्यही हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ।
तिमीले बाटो फेर्यौ अरे
त्यति बेला तरकारीवाली हिट हुनुहुन्थ्यो होइन, अनि नाम चाहिँ अब त्यस्तै खालको राखौँ न अलिकति भाइरल हुने, त्यो राम्रो कमेन्ट आयो कि अनि त्यो कुरामा त म रोएको पनि थिएँ।
फुलको थुङ्गा बहेर गयो
गङ्गाको पानीमा।
ओरिजिनल नाममा सन्ध्या बुढा छ, उता पछि काउली बुढी छ। तपाईँ त बुढा बुढी दुवै।
अलि उता सर्नुहोस् त बाबु राजा, मलाई त हजुरले त कुनैमा पुऱ्याउनु भयो त, किन यस्तो? नमस्कार नमस्कार दर्शकबिन, काउली बुढी सोल्याएर काउली बुढी उपस्थित भइसकेको छु।
अनि काउली बुढी यो फेसन त के राम्रै फेसन गर्नुभएको त, स्लिम पनि हुँदो रहेछ।
अनि तपाईँकै लागि बनाएको ज्यान हो त राजा, मैले त तपाईँलाई पहिल्यै रोजेको थिएँ, तपाईँ किन टाढा टाढा हुनुभएको हो?
त्यसपछि वाइल्ड कार्ड पनि छ भन्ने चाहिँ मेरो कानले पनि सुनिरहेको छु मैले, बाहिर त हल्ला चलिहाल्छ होइन।
लभमा हुनुहुन्छ कि हुनुहुन्न सन्ध्या बुढा?
नजिक आउँदा स्वाटसुट्टै गल्यो जिउ काउली बुढीलाई टाढैबाट आई लभ यु फुल्यो बामरी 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 काउली बुढी साह्रै राम्री।
ए कस्तो रहेछ काउलीलाई चाख न, मनै पर्या काखैमा राख न, फुल्यो बामरी।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो। तपाई खानाका पारखीहरूका लागि अमेरिकामा बसेर नेपालीले सञ्चालन गरेको YouTube channel home food बज युट्युबमा सर्च गरी हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्।
नमस्कार अनि स्वागत छ, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आदरणीय दर्शकवृन्दहरू, हाम्रो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। आज तपाईँहरूले निकै नै रुचाएको पाहुना हामी तपाईँहरू बिच ल्याउँदैछौँ। नेपाल आइडलबाट झनै उहाँको चर्चा भयो, त्यसपूर्व पनि उहाँले सञ्चालन गर्ने कार्यक्रम मार्फत उहाँको चर्चा थियो नै। हामीसँग आज काउली बुढी हुनुहुन्छ। काउली बुढीका फ्यानहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरिहाल्नुहोस्। काउली बुढीलाई स्वागत गर्छौँ, अर्थात् सन्ध्या बुढा। धेरै चाहिँ काउली बुढीबाट चिनिनु भएको छ। नमस्कार।
नमस्कार। अनि जतिले नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ सबैजनालाई एकदम ब्लास्ट रूपमा चाहिँ नमस्कार।
धेरै व्यस्त हुनुभयो, भेट्नै गाह्रो।
अलिअलि व्यस्त भएँ। हजुरलाई चाहिँ मैले एकदम स्पेसल टाइम छुट्याएको हो होइन, तर यो बिजी भएको कारणले गर्दा कि मैले धोका दिएँ जस्तो लाग्यो, खास धोका दिएकै होइन।
होइन, ठिक छ ठिक छ ठिक छ ठिक छ, दुखेसो छैन होइन। व्यस्त हुने टाइममा, काम गर्ने बेलामा, पैसा कमाउने बेलामा कमाउनु पर्छ। अहिले नेपाल आइडलबाट बाहिरिने बित्तिकै धेरै देशभरिका प्रोग्रामहरूमा कुद्नु भएको छ। कता कता जानुभयो?
यता नवलपुरमा गएँ, झापामा गएँ, मेलम्चीमा गएँ, सिन्धुपाल्चोकको अनि काठमाडौँको प्रोग्रामहरूमा गएँ।
रिसेन्टली विदेश प्रोग्राम त छैन नि?
अब दसैँतिर हुन्छ होला, दसैँ तिहारतिर।
दसैँतिर। विदेशको कुन कुन देशको कुरा भइरहेछ?
हुन चाहिँ हङकङबाट पनि कुरा गर्नुभएको छ, युकेबाट पनि गर्नुभएको छ, अनि कोरियामा पनि कुरा गर्नुभएको छ, अनि त्यसपछि जापानमा पनि कुरा गर्नुभएको छ, कतारमा पनि गर्नुभएको छ। कुरा चाहिँ धेरै ठाउँमा गर्नुभएको छ।
ल, जहाँ जहाँ कुरा भएको छ त्यहाँ सबै सक्सेस होस्, शुभकामना है।
हजुर, thank you.
के छ, नेपाल आइडलबाट बाहिरिसकेपछि तपाईँ बाहिरिँदा दर्शकहरूले के भनेका छन्, तपाईँलाई भेट्नेहरूले के भन्नुभएको छ, तपाईँ बाहिरिनु भयो भनेर के खालको रेस्पोन्स आएको छ?
अब म बाहिरपछि त अब सन्ध्या चाहिँ अलि माथि पुग्थ्यो होला, केही गर्न सक्थ्यो, अनि उसलाई चाहिँ मेरो तर्फबाट भोट, उसलाई मेरो तर्फबाट भोट, मेरो तर्फबाट भनेर चाहिँ धेरै भन्नुभएको थियो होइन, अनि तर स्वाहा भयो सबै
भोटहरू सँगालेर राखेका थियौँ हामीले, तपाईँलाई गर्न पाइएन भनेर भन्नुभयो है।
भनेर भन्नुभएको छ।
सन्ध्याजीले सुरुमा बिन्दास टिभीमा काउली बुढी सो चलाउनुहुन्थ्यो, त्यहाँबाट तपाईँको चर्चा एक प्रकारको थियो। कतिको चेन्ज पाउनुभयो, कहाँनिर गएर चेन्ज पाउनुभयो तपाईँको रेगुलर लाइफमा नेपाल आइडलको त्यो एपिसोड अनेर भइसकेपछि?
हजुर, अब पहिला पनि गरे हो होइन, मैले काउली बुढी सो चलाएको हो, नचलाएको होइन। अनि त्यसपछि दोहोरी गीतहरू पनि धेरै गाएँ, अलिअलि आधुनिक गीतहरू पनि गाएको थिएँ मैले होइन, नगाएको होइन।
तर मैले चाहिँ मेरो प्रतिभाहरू मेरो दर्शक श्रोताहरू माझमा मैले पुर्याउन नसकेको हो कि के हो भन्ने चाहिँ मलाई लागिरहेको थियो कि भित्रभित्र एकदमै मुटु जलिरहेको थियो क्या। अनि मैले के गर्दा बेटर हुन्छ भनेर सोचेँ होइन। अनि धेरै साथीहरूलाई सोधेँ, म नेपाल आइडल जाँदा राम्रो कि नजाँदा, कतिले जाँदा राम्रो हुन्छ कतिले नजाँदा राम्रो हुन्छ भनेर भन्नुभएको थियो होइन। के गरौँ त, त्यो मैले डिसिजन लिने कुरा हो भने दाईहरूलाई, मेरो दुईवटा दाई विदेशमा हुनुहुन्छ, उहाँहरू दुईजनालाई पनि सोधेँ अनि जा भन्नुभयो उहाँहरूले। फ्यामिलीबाट पनि राम्रो सपोर्ट मलाई। अनि त्यसपछि टक्क पारेर अब म आइडलमा जान्छु भने होइन, आइडलमा गएँ। त्यो 5 मिनटको भिडियोले मलाई यस्तो राम्रो गर्छ भनेर मैले सोचेकै थिइनँ। जस्ट म गएको मात्र हो, केही हदसम्म म केही गरौँ कि काउली बुढी बनेर इन्ट्री गर्छु भनेर मात्र गएको हो, तर यति धेरै रुचाइदिनु भयो कि।
त्यो तपाईँकै कन्सेप्ट थियो, म काउली बुढी भएर प्रेजेन्ट हुन्छु अनि पछि सन्ध्या बुढा भएर जान्छु
साथीहरूलाई सोधेको थिएँ मैले, म यसरी जाँदैछु के गर्दा बेटर हुन्छ भने, ल ल काउली बुढी भएर जान अलिकति एक्स्ट्रा हुन्छ भन्ने साथीहरूको सल्लाह थियो। अनि म त्यसरी गएँ, हुन पनि राम्रै भयो।
है। त्यहाँनिर तपाईँहरूले जजलाई तपाईँले आफ्नो हिसाबले यो के भन्छ रिदमेटिक शैलीबाट तिनटै जजलाई आफ्नो कम्प्लिमेन्ट दिनुभएको थियो, न्यु चाहिँ यस्तो, इन्दिरा चाहिँ यस्ती भनेर। त्यो तिनवटा याद छ अहिले?
याद छ,
सुनाइदिनु न काउली बुढी शैलीमा
अब चाहिँ नि म त्यति बेला गएको बेला यस्तो भन्थेँ क्या, कति राम्रो फुकेको गाला यहाँनिर बाबु यो ज्यानलाई सम्हाल भनेर भनेको थिएँ। काली प्रसादज्यूलाई के भनेको नि बिर्सेँ कि। अनि इन्दिरालाई चाहिँ नि, इन्दिरा म्यामलाई क्या, अनि चाहिँ नि इन्दिराको सुरिला भाकाले मनै चोरो, इन्दिराको आँखाले के के भने खोइ अब त्यति बेला फुर्या, अब अहिले त बिर्सिँदो रहेछ हजुर।
है। तपाईँले त नेपाल आइडलमा रहने निस्किने सबैले अहिले आएर पनि कुरा गर्नुहुन्छ, दोहोरी भएको थियो अरे तपाईँ र अर्को साथीको रमाइलो छेड क्या, दोहोरीमा चाहिँ तपाईँले त सबैलाई हराइदिनु भयो अरे,
दिपराजसँग खेलेको थिएँ दोहोरीमा। अरू पनि हुनुहुन्थ्यो साथीहरू, सबैजना मसँग कम्पिटिसन गर्न आइराख्नु भएको थियो।
सबै हराउनु भयो अरे नि त
जे होस् रमाइलो भएको थियो।
है। तपाईँले काउली बुढी शैलीमै दोहोरी दिनुभयो
दोहोरी बुढीकोमा पनि दिएँ, तरुनीकोमा पनि दिएँ।
है।
हजुर।
ओके, ल अब सन्ध्याजीले सुरुमा आफू चाहिँ एउटा आफ्नै भोइसमा निकालेको गीत कुन थियो?
यो मायाको बिरुवालाई फुलै फुलले भरोस्, मैले उसलाई जति माया उसले मलाई गरोस्, झर्ने छैन हाम्रो माया, मर्ने छैन हाम्रो माया, हामी अलग नहुने कसम कसम। यो गीत चाहिँ गाएको थिएँ।
तपाईँले नेपाल आइडलको जति बेला बाहिरिने चरणको अब आफूलाई त त्यहाँ रहन्छु रहिरहन्छु नेपाल आइडल जित्छु भनेर नै गाउनुभयो त्यो गीत होइन, तैपनि तपाईँको युट्युब लाइभ हेरिरहँदाखेरि तपाईँले सङ सेलेक्सन गलत गर्नुभयो भनेर धेरैले कमेन्ट गर्नुभएको थियो, के कारण बाहिरिएँ जस्तो लाग्छ
मेरो सिलेक्सनको पनि कमी हो, मेन त सिलेक्सन भइहाल्यो होइन।
है?
अब अर्को कुरा आफ्नो प्रस्तुति राम्रो दिन नसक्नु। अनि के भयो भने अब त्यहाँ लिस्टमा गीतहरू हुन्छ होइन, त्यही हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। अनि त्यो हुँदाखेरि गलत सिलेक्सन भयो कि मलाई अलिकति सुहाउने खालको भएन कि होइन, त्यो कारणले होला।
तिमीले बाटो फेर्यौ अरे भन्ने गीत गाउनुभएको थियो होइन, त्यो गीत काउली बुढीले गाउँदा कस्तो सुन्ने होला?
राम्रै सुन्छ होला नि।
तिमीले बाटो फेर्यौ अरे अरू कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यौ अरे अरू कैलाई हेऱ्यौ अरे भनेर चाहिँ नि गाउने।
ए गजबै सुन्यो, गजबै। तपाईँले कसरी सोच्नु भएको थियो काउली बुढी भन्ने क्यारेक्टर म गर्छु भनेर, कसरी सृजना भएको थियो? तपाईँलाई कसैले यसो गर भन्नु भएको थियो कि के थियो?
यो चाहिँ पहिल्यैदेखि बुढी बोल्ने के अरे म, अनि फिल्महरू धेरै हेर्थेँ क्या, अनि यस्तो क्यारिकेचरहरू गरौँ भन्ने चाहना मनदेखि नै लाग्थ्यो। अनि यत्तिकै फुर्यो होइन। फुर्दा फुर्दा पहिला मैले एबिसी टेलिभिजनबाट प्रसारित कार्यक्रम इन्द्रेणीमा अलिअलि बोल्थेँ कि, अनि सबैजनाले राम्रो छ यसलाई चाहिँ माथि पुर्याउनुपर्छ भन्नुहुन्थ्यो। अनि अलिअलि अलिअलि बोल्दा बोल्दा चाहिँ अनि मलाई लाग्यो ओहो यसले चाहिँ मलाई माथि पुऱ्याउँछ कि क्या हो भनेर चाहिँ अनि म पनि बोल्न कोसिस गरेँ। अनि मैले त्यति बेला चाहिँ इन्द्रेणी कार्यक्रम छोडेको थिएँ अनि जब नगरी बसेको थिएँ। अनि के गर्ने होला भनेर सोचेँ। अनि हाम्रो बिन्दास टेलिभिजन चिरञ्जीवी दाईहरूसँग कुरा गरेँ, म यस्तो यस्तो प्रोग्राम गर्छु ल भने, हुन्छ गर्नु भन्नुभयो। अनि त्यति बेला तरकारीवाली हिट हुनुहुन्थ्यो होइन, अनि नाम चाहिँ अब त्यस्तै खालको राखौँ न अलिकति भाइरल हुने भनेर चाहिँ हामी सबैले सोच्यौँ। अनि त्यसपछि काउली बुढी नाम रह्यो। अनि त्यसपछि त्यहाँबाट पनि एकदमै राम्रो भयो थियो, ठिक्क किसिमको मलाई माया गर्ने, काउली बुढीलाई माया गर्ने हुनुहुन्थ्यो। अनि त्यसरी चाहिँ सुरु गरेको, अहिले एकदमै राम्रो भइरहेछ।
अहिले के छ, सन्ध्या बुढा र काउली बुढीमा मान्छेहरू कतिको झुक्किन्छन्? अब त्यो लायो भने त तपाईँ मजाले दर्शकको नजरमा क्याच भइहाल्नुहुन्छ त्यो ड्रेसअपमा होइन? तैपनि सन्ध्या बुढालाई चिन्ने दर्शक चाहिँ कतिको छन्?
पहिला पहिला चाहिँ चिन्नु हुँदैन थियो होइन, त्यो युट्युबमा हेर्ने साथीहरूले चिन्नु हुँदैन थियो। म त्यो आइडलमा प्रवेश हुँदा पहिला बुढी अनि लास्टमा तरुनी भएर गएको छु नि त। त्यो हुँदाखेरि अहिले त बाटोमा हिँड्दा पनि मलाई चिन्नुहुन्छ। अनि ट्याक्सीमा चढ्यो भने बहिनी के भयो आइडल भन्नुहुन्छ। अनि त्यसपछि यता प्रोग्रामतिर कतै गइराख्दा होटेलहरूमा जताततै के, अनि यत्तिकै हिँड्दाखेरि पनि मास्क लाउँदा पनि चिन्नुभयो क्या अस्ति मलाई। अनि त्यो कुरामा चाहिँ म एकदमै खुसी छु कि पहिला नचिनेको अनुहारलाई अहिले यति धेरै केयर गरिदिनु भयो, चिन्नुहुन्छ जे होस्।
एउटा यो चरणको रेस्पोन्स भन्ने हुन्छ नि, यस्तोसम्म गर्नुभयो मलाई माया गर्नेले भन्ने सम्झना के छ?
नेपाल आइडल सिजन 2 लाई म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज म यसरी सबैको माया पाउने भएको छु, सबै नेपाल आइडलको कारणले हो होइन। त्यसकारण चाहिँ त्यो नेपाल आइडलमा गइसकेपछि जब हुरुरुरुरुरु जताततै युट्युबमा हेऱ्यो, फेसबुकमा हेऱ्यो, कमेन्टमा हेऱ्यो, एभ्रिवेयर क्या यस्तो राम्रो कमेन्ट आयो कि। अनि त्यो कुरामा त म रोएको पनि थिएँ, यस्तो राम्रो कमेन्ट गर्नुभयो मलाई खोइ मलाई गाली गर्ने पनि हुनुहुन्छ होला, मेरो चित्त नबुझेको कुराहरू पनि गर्नुभएको छ होला भनेर पनि हेरेँ, तर मैले त्यो भेटाउन सकिनँ कि। त्यो कुरामा चाहिँ म एकदमै
फुलको थुङ्गा गाउनुभएको थियो, त्यो दुवै आवाजमा छोटो छोटो सुनौँ न।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला राजै यो जिन्दगानीमा।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे राजै यो जिन्दगानीमा।
कुन चाहिँ बोल्न सजिलो लाग्छ आजकल तपाईँलाई? सन्ध्या बुढा भएर बोल्न सजिलो लाग्छ कि काउली बुढी भएर?
मलाई दुइटै सजिलो लाग्छ।
कस्तो म रमाइलो रहेछ कि तपाईँको ओरिजिनल नाममा सन्ध्या बुढा छ, उता पछि काउली बुढी छ, तपाईँ त बुढा बुढी दुवै।
बुढाबुढी दुवै मलाई बिहे गर्नै परेको छैन, बुढा पनि सँगै बुढी पनि सँगै, हामी जे होस् खुसी छौँ दुवैजना।
तपाईँ रुनु भयो निस्किँदा?
कति रोएँ रोएँ नि।
तपाईँसँगै रुने पनि धेरै भए।
म कति धेरै रोएको थिएँ। अनि म रुँदाखेरि सिलेक्ट हुनुभएको साथीहरू पनि रुनुभएको थियो। म त ऊ पनि आउट भयो होला भनेर अँगालो मारेर रोएँ। अनि पछि त अनि अर्को बहिनी पनि थियो कि, युनिका बहिनी, युनिका भण्डारी उता। अनि उसले चाहिँ दिदी ऊ त सेलेक्ट भएको हो कि, अनि हामी रोएको देखेर रोएको भन्छ। ए हो र? अनि पहिला त मैले सिलेक्ट भएको हो कि होइन भनेर सोद्धा त होइन भन्दै थियो त, अनि तपाईँले कानै सुन्नु भएन भन्दै रुँदै गरेँ क्या हामी सबै।
तपाईँको यो प्रश्नवाचक चिन्ह चाहिँ उतै नेपाल आइडलमा गएपछि थप्या हो कि तपाईँको पहिलेदेखि थियो है?
पहिल्यैदेखि थियो मेरो
त्यो कन्सेप्ट चाहिँ के को लागि थियो प्रश्नवाचक चिन्ह चाहिँ? क्वेसन बढी गर्ने भएर
प्रश्नवाचक चाहिँ, काउलीले सबलाई क्वेसन धेरै गर्छ त्यही भएर।
है। ल, आज तपाईँले नयाँ नयाँ न्युज नेपालमा थोरै प्रोग्राम चलाएर मलाई चाहिँ प्रश्न गर्नु पऱ्यो भने कस्तो गर्नु हुँदो रहेछ?
ल म गरौँ।
काउली बुढीले
अलि उता सर्नुहोस् त बाबु राजा, मलाई त हजुरले त कुनैमा पुऱ्याउनु भयो त, किन यस्तो यसरी बुढी मान्छेलाई हेप्न मिल्छ त? नमस्कार नमस्कार दर्शकबिन, काउली बुढी सो ल्याएर काउली बुढी उपस्थित भइसकेका छु। आज हामीसँग एकदमै जल्दा बल्दा नायक चाहिँ नि, ह्यान्डसम चाहिँ नि, दारी पाल्नु भएको चटक्क पारेर, ओहो हाइट पनि ठ्याक्कै मिल्दो रहेछ हौ हामी दुईजनाको।
एकदम त्यो भगवान्ले नै पठाएको त्यसरी।
नायक सञ्चारकर्मी सबै जे भने नि हुन्छ, कार्यक्रम पनि चलाउने, नाच्दा पनि नाचिदिने, अब रोइदा पनि रोइदिने, हाँसिदिने, सबै मान्छे हाम्रो नेपालको सान शिशिर भण्डारी यति बेला हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ हजुर काउली बुढी सो।
धन्यवाद। काउली बुढी यो जवान हुनुको कारण के हो काउली बुढी?
अनि मैले पो सोध्ने हो त हजुरलाई, म काउली बढी खान्छु राजा, त्यही भएर।
मैले पनि सोध्छु कि आज चाहिँ।
अनि तपाईँ चाहिँ यो तरुण अवस्थामा अलिक बुढो देख्नुको कारण के होला?
ए त्यो मेरो बुढाखाडाहरूसँग अरू सङ्गत छ क्या बढी, म कुरा सुन्नु बुढाको भन्छ नि, त्यो बढी चाहिँ बुढाहरूको कुरा सुन्छु, त्यही भएर अलिअलि बुढो बुढो देखिरह होला म।
ए भनेपछि म चाहिँ तरुणसँग सङ्गत गरेर हो कि क्या हो, जवानी फुल्दै गएको।
काउली बुढीको अनि के छ, काउली घरमै काउली खेती छ कि बाहिरबाट किनेर खाने भयो?
काउली खेती त पहिल्यैदेखि थियो नि राजा, अहिले पनि अब यसो लगाउने गरेको छु मैले। अनि काउली खानुहुन्छ कि हुनुहुन्न?
काउली त मेरो फेभरेट हो नि, किन झुकेर एक ठाउँ त्यो भित्र यत्रो किरो परेछ, त्यो दिनदेखि मैले खाएको छैन काउली।
फेभरेट हो? छे किन त्यस्तो किरा परेको रहेछ त काउलीमा?
खै त्यो म भेज खाने बानी थियो मेरो, त्यो दिनदेखि नन भेज काउली परेछ कि, नन भेज काउली।
ए भनेपछि नन भेज काउली परेको छ। तर मेरोमा त कहिले पनि किरा देख्दिनँ म त, जहिले राम्रो एकदमै सफा, पात पनि कति राम्रो हरियो देख्छु क्या, के भएको कुन्नि।
अनि काउली बुढीको ब्रो काउले बुढा खै त
खोज्ने हो अहिलेसम्म भेटेको छैन। अलिअलि पात्रमा त जो पनि आइदिन्छन्, साँच्चीकै भेट्न परेन त।
यो भेटेकै छैन, यत्रो गाउँ के अरे देश विदेश घुमिन्छ, काउली बुढीले बुढो नभेट्दा त्यसो त हामीलाई नै खोज्ने जस्तो रहेछ।
अनि तपाईँ भनिदिनुहोस् न त के छ त नि,
म बुढो भन्ने
भन्नुहोस् न त।
अनि काउली बुढी
यो चाहिँ फेरि बाबुराम भट्टराई जस्तो जस्तो नि आउँछ होइन।
थाहा छ मलाई।
के छ हेर त कति चुवाक हे काउली बुढीसँग लपारौँ क्या हो लौ न। अनि काउली बुढी यो फेसन त के राम्रै फेसन गर्नुभएको त, स्लिम पनि हुँदो रहेछ।
अनि तपाईँकै लागि बनाएको ज्यान हो त राजा, मैले त तपाईँलाई पहिल्यै रोजेको थिएँ, तपाईँ किन टाढा टाढा हुनुभएको हो?
सर्लक्कै म चाहिँ अब के पऱ्यो भन्दाखेरि गायकीमा त्यस्तो राम्रो छुइनँ, नत्र म पनि त आइडल भिड्न जाने थिएँ होइन।
अलिअलि त गाउनुहुन्थ्यो भयो, आउनुहोस् भने त थिएँ त, अनि किन टाढा भएको त?
मेरो अब जस्तो मैले फुलको थुङ्गा गाएँ भने चाहिँ कस्तो हुन्छ भन्दा काउली बुढी फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा भन्ने खालको आउँछ मेरो। त्यही भएर यो आइडलका जजहरू पुर्लुक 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 ढल्लान् भनेर म आइडलतिर गइनँ।
मेरो पनि कुन साह्रो राम्रो छ त, फुलको थुङ्गा भनेको छ, कहाँ मिल्छ त नि?
अब काउली बुढी भन्ने बित्तिकै एउटा एट्र्याक्सनले जजहरूलाई तानो क्या। अब बुढो भन्ने बित्तिकै कुन चाहिँ यो टपरीमा के गरे जस्तो बुढो आएछ भनेर लड्दैन थियो हामीलाई।
होइन
तपाईँ हिट हुनुहुन्थ्यो, म चाहिँ त्यहाँबाट के भन्थ्यो महा हिट हुने सम्भावना थियो क्या होइन।
थियो त नि, त्यही भएर सँगै जाऊँ त भनेको मान्दै मानेनौ त, ज्ञानी हो त नि।
म नेपाल आइडलमा गयो भनेदेखि यो फाइनल पियानो यताउति कुनै पनि राउन्ड हुन्न थियो क्या, मलाई डर त्यही थियो। ल नेपाल आइडल भेट्यो भनेर त्यही बेलादेखि नेपाल आइडल सकाइदियो भए त मलाई गाह्रो हुन्न थियो।
ओहो त्यसो भए त गाह्रै हुनुहुँदो रहेछ त, क्या
त्यही भएर म गइनँ क्या खासमा काउली बुढी।
अनि के छ त? अनि दारी त अहिले हल्का पला रहेछ क्या र नि,
यो अब दारी चाहिँ अब के छ भन्दाखेरि यो दारी होइन, यो मायाको फुलबारी हो, यो चाहिँ के भन्छ त्यो जिम्मेवारी हो।
जिम्मेवारी हो
हाम्रो दारीहरूलाई किन भारी भन्ने एउटा चाहिँ यो युवाहरूले टी सर्टै लाएर हिँड्छन् नि।
होइन? दारी त केटी राम्रो सारीमा केटा राम्रो दारीमा लौ है माया लाउँ है भन्छ नि त, त्यही भएर पनि यस्तो पालेको हो कि भन्ने लाग्छ क्या मलाई।
ल है ल पट्याउन खोजी काउली बुढीले ल आजको
ल है शिशिरलाई काउलीले पट्याउन थालिन्।
रमाइलो भयो
रमाइलो भने हाँस्न थालेको थियो, तपाईँलाई डिस्टर्ब नगरौँ भनेर क्या।
के रमाइलो पनि भयो। तपाईँले अब नेपाल आइडलको चाहिँ यसपालिदेखि मैले वाइल्ड कार्ड इन्ट्री पनि छ भन्ने सुनिरहेको छु होइन। वाइल्ड कार्ड इन्ट्रीमा काउली बुढी फर्केर गइन् भने त यो ठुलो हुन्छ नि, दर्शकहरूलाई उपहारै हुन्छ जस्तो लाग्यो।
पोहोर साल चाहिँ थिएन, गोल्डन माइक पनि थिएन होइन, यसपालि चाहिँ गोल्डन माइक थियो। अनि त्यसपछि वाइल्ड कार्ड पनि छ भन्ने चाहिँ मेरो कानले पनि सुनिरहेको छु मैले, बाहिर त हल्ला चलिहाल्छ होइन। तर खोइ अब म त के परुम्ला र होइन, यदि परिहालेँ भने त खुसीको कुरा हो, म अझ राम्रो दिने प्रस्तुति गर्छु, परिन भने पनि अझ राम्रो गर्ने कोसिस गर्छु, त्यही हो। हजुर।
अब के छ, काउली बुढीलाई कसरी अगाडि लाने हुन्छ नि, काउली बुढीको क्रेडिट कतिको खाने हुन्छ नि, नेपाल आइडलले दिएको त्यो एउटा चर्चालाई कतिको बचाइराख्ने भनेर के सोच्नु भएको छ?
सोचिरहेको छु अहिले मेरो काउली बुढी सो होइन, जहाँबाट चाहिँ मैले अग्रज कलाकारहरू जति पनि हुनुहुन्छ, नयाँ नयाँ प्रतिभा सबैजनालाई चाहिँ मैले समेटेर काउली बुढी सोमा ल्याएर त्यहाँबाट राखौँ भन्ने कुरा चाहिँ मैले एकदमै पहिल्यैदेखि सोचेको, अहिले चाहिँ झन् धेरै सोचेको। तर यो प्रोग्रामको कारणले गर्दाखेरि अब मलाई बोलाएको ठाउँमा, मलाई माया गरेको ठाउँमा त म गएर टक्क बुढीले एउटा राम्रो प्रस्तुति दिन सकेँ भनेर चाहिँ अहिले म त्यतातिर व्यस्त छु होइन। समय खाली हुनासाथ म फेरि काउली बुढी सो गरेर टक्क पारेर युट्युबमा राखिहाल्छु अनि राम्रो गर्ने कोसिस गर्छु, त्यही हो।
अब तपाईँको गीत कहिले आउला?
अब आउँदैछ, हिजो मात्र रिलिज भएको छ होइन, मैलो रिबन तिम्रो मेरो दुवैको ए सानो बिग्रियो जीवन दोहोरी गीत हो। त्यो गीत पनि एकदमै धेरै मन पराइदिनु
ल दोहोरी पनि एउटा सुनौँ न हजुरको मुखबाट, यही सुन्दा नि हुन्छ।
ए गीत हुन्छ। कसो गरी छुटुनी छुटुनी तिम्रै कारण कमजोर भो मुटु नि मैलो रिबन, हे तिम्रो मेरो दुवैको ए सानो बिग्र्यो जीवन। यो गीत चाहिँ मेरो हिजो मात्रै रिलिज भएको छ। आउने दोहोरी गीतहरू थुप्रै छन् र आधुनिक गीतहरू पनि अब आउँछन्।
अब यी स्याड सङहरू अलिकति लभ सङहरू बढी गाइरहेको देख्छु सन्ध्या बुढाले चाहिँ। काउली बुढीले त आतङ्कै फैलाउनुहुन्छ के के गाएर होइन। लभमा हुनुहुन्छ कि हुनुहुन्न सन्ध्या बुढा?
अहिले त छैन म लभमा, पहिले नै थिएन।
पहिले चाहिँ हुनुहुन्थ्यो?
होइन, त्यस्तो लभ भनेर चाहिँ हिँड्ने
माया गर्छु प्रपोज गर्छु भनेर यसपालि यो नेपाल आइडलमा गइसकेपछि कतिको प्रस्तावहरू आए?
खै त्यस्तो मान्छे त देखिनँ, तर तपाईँको भोइस राम्रो छ, आई लभ यु काउली बुढी, अब कमेन्टहरूमा पनि होइन, आई लभ यु काउली बुढी, आई लभ your voice, तपाईँ कस्तो राम्रो बोल्नुहुन्छ, तपाईँ यस्तो उस्तो भनेर भन्नुहुन्छ होइन। अब त्यो कुरालाई लिएर हेर्ने कुरो पनि त भएन, त्यो त मलाई माया गर्नुभएको हो नि त। आई लभ यु पनि थरी थरीको हुन्छ, तर त्यस्तो ल तपाईँलाई माया गर्छु भनेर भन्ने चाहिँ भेटे छैन।
भेटेको छैन। माया गर्छु तिमीलाई चाहिँ के भन्छ दिलकी रानी बनाउँछु घरबारमै भित्राउँछु भन्ने भेटिएनन्।
मलाई फेरि विश्वास पनि लाग्दैन यो दिलकी रानी बनाउँछु, तिमी मेरो सब थोक, तिमी मेरो सर्वस्व, यो वाहियात हो जस्तो लाग्छ कि प्रेम के कस्तो विश्वासै छैन कि अहिलेको प्रेममा, मलाई त्यस्तो लाग्छ है।
ल ठिक छ, विश्वास दिलाउने।
छिट्टै छिट्टै भरोसा पनि गरिहाल्नुहुन्न, सबै कुरा बुझेर जानेर अनि के हो कस्तो हो सबै कुरा गरेर पनि प्रेम गर्न सकिन्छ।
ओके, म तपाईँलाई ऱ्यापिडली क्वेसनहरू नेपाल आइडल सम्बन्धी क्वेसनहरू सोध्छु, तपाईँले टक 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 एउटा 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 नाम लिनुपर्छ है। के नेपाल आइडलमा अहिले पछिल्लो समय हेर्नु भएको छैन?
छैन।
हेर्नु भएको छैन, भएको छैन। ओके ठिक छ। नेपाल आइडलमा तपाईँलाई सब आफू बसिरहँदा सबभन्दा सुमधुर लाग्ने पुरुष आवाज?
सन्दीप ढुङ्गाना।
नेपाल आइडलमा सबभन्दा मिठो महिला आवाज?
हुन त सबैजना राम्रो हुनुहुन्छ होइन, तर बबी सुनारको आवाज चाहिँ मलाई त्यो एकदमै के कस्तो सुकेको सुकेको खालको मिठो, एकदम मिठो आउने त्यो आवाज चाहिँ एकदम राम्रो लाग्थ्यो।
नेपाल आइडलमा सबभन्दा ह्यान्डसम पुरुष?
आइडलमा ह्यान्डसम त सबैजना हुनुहुन्छ, आमा त्यस्तो भन्दा त समस्या पो हुन्छ त हौ। सबैजना राम्रै हुनुहुन्छ,
सबैजना। नेपाल आइडलमा सबभन्दा राम्री युवती?
राम्री युवती त्यहाँ धेरै हुनुहुन्छ। अहिलेको कन्टेस्टेन्टहरू हेर्नुभयो हजुरले, मतलब पियानो राउन्डमा पुग्नुभयो नि, सबैजना राम्रै हुनुहुन्छ। पछाडि पनि कति राम्रै राम्रै हुनुहुन्थ्यो मेरो साथीहरू, आउट भइसक्नुभयो।
नेपाल आइडलमा सबभन्दा फन गर्ने व्यक्ति जसले तपाईँ त हँसाउनुहुन्थ्यो नि, तपाईँसँगै गरेर हँसाउनु बस्नु।
ए मसँगै हँसाउने विनोद तामाङ, अनि त्यसपछि दिपराजले पनि हँसाउँथ्यो दोहोरीमै, अनि अरूहरू पनि हुनुहुन्छ, बिर्से।
ओके ठिक छ। अब तपाईँ दोहोरीमा पनि माहिर हुनुहुन्छ होइन, तपाईँ र म दोहोरी खेल्दा कस्तो सुनिल है?
खेलौँ न ल, अलिकति ल खेलौँ।
ल
कुनैमा पुगेछु कि तपाईँ यता यता सर्नुहुँदो रहेछ।
होइन, यो त यो हामीले खासमा यो सेन्टर पार्न खोजेको होइन, यो काउली काउली टाइपको यो के हो है।
हजुर हजुर, फुल्याएको छ नि त।
ल ठिक छ, तपाईँ माइक लिएर तपाईँले सुरु गर्नु ल,
मैले कुन गीत गाऊँ?
जुन गर्दा नि हुन्छ, जुन गाउँदा नि हुन्छ।
ए चट्ट पाइन्ट लाएर आरौ आरै छौ शिशिर आजकल झन् राम्रो भारै छौ फुल्यो बामरी, ए बामरी बामरी मेरो पिर्नुवा गएर जाऊ है रामरी।
हे हल्का तारिफ गरेर फकाउँछु यो काउलीलाई, घरमा लगी पकाउँछु फुल्या बामरी बामरी बामरी, नेपाल आइडल कि काउली कामरी। खै
हे तिमीले भन्या केही कुरा नि यो दिलमा लिन्न म, हे काउली छिट्टै पकाउन दिन्न म फुल्यो बामरी, ए बामरी बामरी ए मेरो पिर्न घर जाऊ है राम्ररी।
हे यो त हाम्रो पहिलो नै भेट हो, काउलीको तरकारी मेरो चाहिँ फेभरेट हो, फुल्यो बामरी बामरी बामरी, काउली बुढी बस राम्ररी।
ए मनले आँट पिरती लाउन त काउली, ए मनले आँट पिरती लाउन त मलाई होइन काउली तरकारी खाउन त फुल्यो बामरी।
ए यो दिललाई लैहाली चुडी झन् झन् च्वाक भारै छौ काउली बुढी, फुल्यो बामरी बामरी बामरी, तिमीले मेकअप गरे हौ राम्ररी।
ए धेरै पाउडर दलेर आएको हो तिम्रै लागि म राम्री भएको हो फुल्यो बामरी। ए बामरी बामरी, ए मेरो पिर्न घर जाऊ है राम्ररी।
हे त्यसो भए अलि ओर सरम त कुरो कानी मिलाएर लभ गरम त फुल्यो बामरी बामरी बामरी, काउली बुढी हामरी।
हे काउली बुढी नजिकै आछ भन न त के भन्न मन लाग्छ फुल्यो बामरी। ए बामरी बामरी, ए मेरो पिर्न घर जाऊ है राम्ररी।
नजिक आउँदा स्वाटसुट्टै गल्यो जिउ काउली बुढीलाई टाढैबाट आई लभ यु फुल्यो बामरी बामरी बामरी, काउली बुढी साह्रै राम्ररी।
ए कस्तो रहेछ काउलीलाई चाख न, मनै पर्या काखैमा राख न फुल्यो बामरी। ए बामरी बामरी, ए मेरो पिर्न घर जाऊ है राम्ररी।
ए सिरियस हुँदै गयो केस कहाँै राख्दा हुन्छु कि होपलेस फुल्यो बामरी बामरी बामरी, हाम्री काउली बुढी साह्रै राम्ररी।
ए तिमी व्यर्थै किन रुनी, चिन्ता नल्याउ समाउने म छु नि फुल्यो बामरी। ए बामरी बामरी, ए मेरो पिर्न घर जाऊ है राम्ररी।
ए दसैँमा खेल्नुपर्छ पिङ्ग च्वास छुँदा झ्वासै भो सिरिङ्ग फुल्यो बामरी बामरी बामरी, यसरी नछौ बरु छौ राम्ररी।
सक्यो है दोहोरी, तपाईँको जित्नु भयो कि?
ए हो र?
हो त, मैले छोडिदिएँ नि त, त्यही भएर।
ए ल, यो ट्यालेन्ट पनि देखाउनु थियो मलाई
अरे बाफ्रे, होइन हजुर यतिकै ट्यालेन्ट हुनुहुन्छ, सबैले चिन्दै आइरहनु भएको छ, देख्दै आइरहनु भएको छ, भनिराख्नै पर्दैन नि।
एकदम है। ल ठिक छ, देश विदेशका प्रोग्राममा व्यस्त रहनुहोस्, आफ्नो श्रोता दर्शकलाई खुसी पार्दै रहनुहोस्। चर्चा अझै चुलिँदै जुन चर्चा पाउनु भएको छ त्यसलाई बरकरार राख्नुभयो भने पनि जिन्दगीभरलाई पुग्छ जस्तो लाग्छ मलाई है।
अब कोसिस गर्छु म राम्रो गर्ने, त्यही हो।
के भन्नुहुन्छ आफूलाई माया गर्ने, सपोर्ट गर्ने सबै शुभचिन्तकलाई?
मेरो सबै दर्शक श्रोताले आई लभ यु लभ यु लभा लभ यु भन्छ नि त।
सबैजनालाई चाहिँ एकदमै धेरै हृदयदेखि नै धन्यवाद, यति धेरै माया, यति धेरै साथ सपोर्टको लागि म एकदमै धेरै खुसी छु। यो माया कहिल्यै पनि नटुटोस्, सधैँभरि यसरी नै माया गरिराख्नुहोला, मन पराइराख्नुहोला। राम्रो लाग्छ राम्रो भनिदिनुहोस्, नराम्रो लाग्छ नराम्रो भनिदिनुहोस्। म त्यसलाई नै राम्रो बनाउँदै तपाईँहरूको कमेन्टलाई चाहिँ नि मैले मनन गर्दै म राम्रो गर्ने कोसिस गर्नेछु। Thank you, thank you.
हस्, thank you.
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।